तर तपाईलाई थाहा छ नि, एक वकिल र एक सामान्य व्यक्तिको दिमाग जहिले पनि फरक हुने गर्दछ भनेर। म चाहिँ केसलाई हरेक कोणबाट बुझ्ने प्रयास गर्दथेँ, तर उनी जसरी हुन्छ कुनै पनि हालतमा केसलाई जित्न चाहन्थिन्। सुरुमा त हामी दुवैजना एकअर्कासँग इरिटेट हुने गर्दथे। मलाई उनको त्यो तरिकाहरू फिटिक्कै मन पर्दैन थियो र उसले मेरो आदर्शवादलाई बेकार सम्झिन्थिन्। हर समय हामी बीच डिस्कस भइरहन्थ्यो, तर हामी बीच एउटा अनौठो केमिस्ट्री थियो जसले कहिलेकाहीँ हामीलाई एकअर्कासँग कुरा गर्न बाध्य बनाउँथ्यो। जब हामीले त्यस मुद्दामा काम गर्न सुरु गर्यौं तब केही अनौठो हुँदै गयो। हामी दुवैलाई थाहा थियो कि यो कुराले हाम्रो ज्यान पनि जान सक्छ, तर हामी दुवैले आफ्नो तरिकाले आफ्नो कामलाई मन लगाएर गरिरहेका थियौं। जब हामी कार्यालयमा रातभर काम गरिरहेको हुन्थ्यौं तब हामी बीचमा केही ससाना कुराहरू हुने गर्दथ्यो जुन पहिले कहिले भएकै थिएन। रश्मिले मलाई आफ्नो जीवनको बारेमा बताइन् अनि मैले उनलाई मेरो सङ्घर्षहरूको बारेमा बताएँ।